8 बजी थाहा नि ठौची लेपा लेपा खाने रोगी रोगी माने पा तोमा चाम पर्ने एना
ए सेपा लेपा दफोलाई जिजौ ची
त्यसै खाने मोबाइल हेर्दै नाच छुनु पनि नहुने, उसले धेरै बोल्नु पनि नहुने, धेरै धेरै गजेङ पनि हुनु नहुने।
अँध्यारो न अँध्यारो देख्यो तर मलाई त गफाडीहरूको गफ यहाँनिर म के साह्रो गफ दिएको यो।
आमामामा राम राम राम,
खोइ यहाँ
त्यति साह्रै गफ गरेछु।
त्यो बादलहरू लिउ नै यहाँ के मैले चाहिँ भाइ ल
मुनि मुनि आइज त पनि यहाँ।
ए त खिचामोमा खै म हापे छोरा मको छु म त म न
खोइ आज म चाहिँ इस्कुसको मोमो बनाउनु लागेको छु। रेडी नि इस्कुसको मोमो खानुलाई? इस्कुस र बन्दाको मोमो खाने आज मामाले झारिदिनु भएछ। यता हेर्नुहोस् त कान्छा मामा। हेलो। हामी चाहिँ बन्दाको मोमो खानु लागेको आज होइन, इस्कुस र बन्दाको। त्यही भएर म चाहिँ इस्कुस खुर्काउँदैछु।
खानेकुरा मबेलपिना
खोइ जमाना के आयो नि मोमो,
के जमाना आएको कुन त यो।
जमाना साइली चाहिँ आउनु हुँदैन साँच्ची मोमो।
खै आएको छैन है। त्यो दिन ऊ सिङ्ग्राम आएको थियो अनि के भएको अस्तिको दिन आएको एक रात बसिराख्यो अनि एकछिन।
अचारको लागि चाहिँ सेतो तिल बनाउनु पर्यो, सेतो तिल र भेन्डाको। यो कालो तिल र सेतो मिक्स रहेछ, तर योभन्दा चाहिँ सेतोकै बनाउनु पर्यो। यहाँ भुट्नुले रेडी गर्दैछ ताप्केमा। लु मैले आँटा पनि रेडी गरेँ, किमा पनि गरेँ। अब बनाउनु मेरो चाहिँ ढाड पनि दुखिसक्यो यति गर्दा गर्दा पनि। अनि अब अहिले चाहिँ कोही हुनुहुँदैन नि त, म एक्लै छु घरमा चाहिँ। मम्मी र भाउजू चाहिँ अलैँची लिनु जानुभएको छ, अलैँची बारी तिनैजना। आज त अलैँची हाम्रो लास्ट हो। अनि सबैजना आज चाहिँ घरमा भेला हुन्छौँ पाँचजना, अनि त्यही भएर मोमो खाने। हामी चार पाँचजना त बेहोस भइन्छ यत्रो गरेर। ए मोमो पनि पाक्यो, दुई मक्टु चाख्नुपर्छ अब। अथ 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 ल आउनु खाउँ। खै खाँदा कस्तो भएछ टेस्ट?
पिल्सेम हाल्दैन।
कस्तो भएछ?
अलि मलो भएको थिएछ है, अलि लगाउँ ल। हुन्छ। चाहिँ फाइनली मोमो पनि पाक्यो, अब खान लागेको। दिपाहरू पनि आउनु भएको छ, मम्मी पनि खाँदै हुनुहुन्छ।
लागेको यहाँ हेर्नुहोस् चम्ची बेला मामपका यस्तो छ हाम्रो।
अन्त नि भाग राखिसक्यो ऊ यतातिर।
त्यो खेला नि
भाउजू र मेरो चाहिँ ड्युसँग हो।
स्यालायो त खाउ न, खाउ न।
अप्ठ्यारो लाग्छ कहिले
ल
कसैको घरमा है, हामी तपाईँ त भइ नै गयो कि कसैको घरमा चाहिँ अप्ठ्यारो हुन्छ।
स्यालाइसके खानु नि।
हातले चाहिँ चुट्दै खानु नि है, चल्ने के भन्छ
ठ्याक्क चाहिँ
भाउजू चम्चा चाहिएको थियो, छैन कि के हो नि।
चुट्दै हातले चुट्दै
ठ्याक्कै दामी छ यो मोमो यो है।
रिम खाती बेसिन चाहिँ थियो।
अनि तिन थाल पो खाइसक्यो त,
चम्ची छिन मिठै भएछ।
मिठो छ। पकाउने पयाउँथ्यो तँसम्म फर्स्ट मात्रै कान्छी
मान्पुनी हो।
मको मुतुन लामो मुतुन थुङ्ग दुई तिन दाना रासा चाहिँ उठ्टो रासा
यहाँ बनाउनै पर्यो।
कान्छी छरछरेको छुट्टै थियो खपरे।
लु आजको भिडियो चाहिँ मेरो यति नै। आजको हाम्रो खानामा पनि मोमो नै खाइयो, राति पनि भयो।